मेरो छोरीसँग दुईजना बच्चाहरू पढ्थे। उनीहरूको हत्या भएको सुन्दा पत्याउनै सकिरहेको छैन। यो त्यही गाउँ हो जहाँ सोमबार एकै परिवारका 6 जनाको सामूहिक हत्या भएको छ। स्थानीय 92 वर्षीय बौद्धमान कार्कीको परिवारका 6 सदस्यको हत्यापछि गाउँले त्रसित बनेका छन्। तर सामूहिक हत्यामा संलग्न भएकाहरूको पत्ता नलागेकाले त्रासमा दिन कट्नु परेको स्थानीयवासी बताउँछन्।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर देशमा विभिन्न खालका हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू घटिरहेका छन्। यसै सन्दर्भमा गएको सोमबार मात्र सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 खोलागाउँ स्थित एकै परिवारको 6 जनाको विभत्स हत्या भएको छ र जुन घटनालाई लिएर विशेष गरेर अनुसन्धानकर्ताहरू तीव्र रूपमा अनुसन्धानको लागि खटिराख्नु भएको छ र विशेष गरेर जिल्लाबाट एसपी साहबको नेतृत्वमा डिएसपी साहब, इन्सपेक्टर साहब लगायतको टोली खटिनु भएको छ भने जुन घटनालाई लिएर विशेष गरेर प्रदेश नम्बर 1बाट तालिम प्राप्त कुकुर पनि पठाइएको छ र विशेष गरेर धरानबाट हिजो बुधबार मात्र डिआइजी साहब आफै पनि घटनास्थलतर्फ जानुभएको छ र विशेष गरेर घटनालाई सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, वास्तवमै अत्यन्तै कहाली लाग्दो एउटा जघन्य यो अपराध भन्न मिल्छ। एउटा कहाली लाग्दो यो घटनालाई यहाँहरूको बिचमा हामीले सेयर गरिरहेका छौँ र निरन्तर रूपमा फलोअप रिपोर्टिङमा हामी छौँ। यतिखेर एउटै परिवारमा 6-6 जनाको दुःखद निधन हुनु भनेको, दुःखद घटना घट्नु भनेको एउटा साँच्चीकै कुनै पनि हामीले कल्पना पनि गर्न सक्दैनौँ। मृतकहरूमाथि एकदमै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र विशेष गरेर जो मृतक परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले कृपा गरून्, हामी यही अनुरोध र कामना पनि गर्न चाहन्छौँ। र यतिखेर भने विशेष गरेर जुन सङ्खुवासभाको जुन सामूहिक 6 जनाको एकै परिवारमा एउटै चिहान भएको थियो, जुन घटनालाई लिएर हामी यहाँहरूको बिचमा हट न्युज साभार गरिरहेका छौँ। जिल्ला सदरमुकाम खातबारीबाट चयनपुर मादी हुँदै खरबोटे पुग्न गाडीमा 3 घण्टा लाग्छ। त्यहाँबाट करिब 2 घण्टा उकालो हिँडेपछि पुगिन्छ मादी नगरपालिका वडा नम्बर 1 खोलागाउँ। यो त्यही गाउँ हो जहाँ सोमबार एकै परिवारका 6 जनाको सामूहिक हत्या भएको छ। स्थानीय 92 वर्षीय बौद्धमान कार्कीको परिवारका 6 सदस्यको हत्यापछि गाउँले त्रसित बनेका छन्। वडामै रहेको प्रहरी चौकीबाट सुरक्षाकर्मी पुग्न 2 घण्टा लाग्थ्यो। अहिले गाउँमा केन्द्रीय अनुसन्धान ब्युरो CIB, प्रदेश प्रहरी कार्यालय विराटनगर, सङ्घीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको सिङ्गो टोली छ। तर सामूहिक हत्यामा संलग्न भएकाहरूको पत्ता नलागेकाले त्रासमा दिन कट्नु परेको स्थानीयवासी बताउँछन्। अहिले पनि हात खुट्टा कामिरहेको छ। घटनास्थल नजिकै भेटेका स्थानीय नन्दकुमार कार्की भन्छन्, मेरो छोरीसँग दुईजना बच्चाहरू पढ्थे। उनीहरूको हत्या भएको सुन्दा पत्याउनै सकिरहेको छैन। उनका अनुसार मानिसहरू घाँस काट्न जान समेत डराउँछन्। प्रहरी चौकी नजिकमा छैन, गाउँमा प्रहरी राखिदिए हुन्थ्यो, उनी भन्छन्। चाँडोभन्दा चाँडो अपराधीलाई कठघरामा खडा नगरी हामी बाँच्नै गाह्रो छ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर खतिवडालाई फोन आयो। कार्की आमै फेरि बिरामी भइन्, झारफुक गर्न तुरुन्त जानु पर्यो। उनका अनुसार बौद्धमानकी 84 वर्षीय पत्नी पार्वती कार्की बेला बेला मूर्छित भइरहन्थिन्। केही वर्षअघि मानिसहरूले मृत्यु भइसकेको भनेर घाट लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भएको भन्ने बुझे र झारफुक गर्ने रामबहादुरलाई खबर गर्न लगाए। तर उनी नपुग्दै खबर आयो, कार्की परिवार त सखाप भइसक्यो। उनले झारफुक गर्ने भनेको पार्वतीको सुतेकै ठाउँमा हत्या भएको थियो भने अरूका शव अन्यत्र भेटिएको छ। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मनी पनि थिएन, साह्रै मिलनसार थिए, रामबहादुर भन्छन्। सबैलाई मारेको भनेर लास देख्दा पनि पत्याउन गाह्रो परिरहेको छ। छिमेकी रणबहादुर कार्कीका अनुसार ठुलो छोरा बिहान 8:30 बजेतिर सडक छेउमा शव देखेको भन्दै डराउँदै आए। त्यसपछि रणबहादुर सहित अन्य व्यक्ति गएर हेर्दा सडक छेउमा घोप्टो परेको अवस्थामा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटियो। छोराले बडाबाउ भन्दै छुन खोज्दै थियो। मैले रोकेर वडा अध्यक्ष र मेयरलाई खबर गरे। उनी भन्छन्, कार्की परिवारको घरतिर जाँदै गर्दा खोल्सीमा बुहारी 52 वर्षीय कमला कार्की र 32 वर्षीय रञ्जना कार्कीको शव देखेको उनी बताउँछन्। घरमा हेर्दा पार्वतीको शव खाटमै सिरक ओढेर लडिरहेको अवस्थामा देखेको रणबहादुरले सुनाए। दुईजना बच्चा पनि थिए, उनीहरू कता होलान् भनेर खोज्दै जाँदा घरमाथि खरबारी छेउमा शव भेटियो। उनी भन्छन्, खरबारीमा भेटेका शव तेजबहादुरका नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गुमा कार्कीको थियो। छिमेकी नन्दबहादुर घटनामा एकैजनाको संलग्नता हुनै नसक्ने दावी गर्छन्। यो त परिवारै सिध्याउने घटना हो, अझ खेदाउँदै मारेको घटना कसरी एक्लै सम्भव होला र? सबै मृतकको टाउको पछाडि मात्र चोट भएकाले व्यावसायिक व्यक्तिको घटनामा संलग्न हुन सक्ने स्थानीय ज्ञानबहादुर कार्की अनुमान गर्छन्। यो परिवारका 91 वर्षीय वृद्ध बौद्धमान सकुशल छन्, जो कान कम सुन्छन्, राम्ररी आँखा देख्दैनन्। उनी बेलुकी 6 बजेतिर खाना खाएर दलानमा सुतेका थिए। छेउमा श्रीमती सुत्ने खाट थियो। उनी त्यही हत्या हुँदा पनि बौद्धमानले पत्तै पाएनन्। भन्छन्, पहिले पनि बुढी बेला बेला सुतेका बेला मरे जस्तै हुन्थे, एकैछिनमा बिउझेर खाना खान्थे, घाँस काट्थे। त्यही सोचे, तर अर्कैको आँखा लागिसकेको रहेछ। अहिले बेसहारा भएका उनी बरु मलाई नै पनि मारिदिए हुन्थ्यो भन्दै भक्कानिने गरेका छन्। छिमेकी मदन घिसिङ भन्छन्, एकदमै बेहोसी अवस्थामा हुनुहुन्छ। घटनापछि बौद्धमान एउटा नाति वैदेशिक रोजगारीबाट घर फर्किएका छन्, काठमाडौँ आइपुगेको सुनेको छु, 1-2 दिनमा आइपुग्छन् होला, उनले भने। अनुसन्धानमा खटेका जिल्ला प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले मारिने सबैको टाउकोमा गम्भीर चोट देखिएको बताए। घटनास्थलको जाँचबुझका लागि बोलाइएका फरेन्सिक विज्ञको पनि धार नभएको हतियार प्रयोग गरेर टाउकोमा हिर्काएको हुन सक्ने भनेका छन्। अहिलेसम्म प्राप्त सूचनालाई विश्लेषण गरेर अनुसन्धान गरिरहेका छन्। उनले भने, अनुसन्धानमा सहयोग केन्द्र, प्रदेश र सङ्घीय प्रहरीको टोली पनि खटिएको छ। चाँडै नतिजा दिन्छौँ। प्रारम्भिक अनुसन्धानमा हत्याको कारण पैसासँग नजोडिएको उनी बताउँछन्। घरमा नगद र जिन्सी जस्ताको त्यस्तै भएकाले पहिले अनुमान गरे जस्तो लुटपाट र चोरी गर्ने उद्देश्यले घटना नभएको सुवेदी सुनाउँछन्। मादी नगरपालिकाका मेयर विदुर कुमार लिङथेप चाहिँ प्रहरीबाट चाँडै नतिजा निस्कनेमा आशावादी रहेको बताउँछन्। अपराधी पत्ता नलागेसम्म मानिसहरूलाई डर पैदा हुने स्थिति देखियो। उनी भन्छन्, जति सक्दो चाँडो आरोपीसम्म प्रहरी पुग्नुपर्छ। यसमा स्थानीयवासीको पनि सहयोग रहन्छ। सोमबार गाउँमा जे भयो त्यो एकदमै जघन्य प्रकृतिको हो। नगरपालिकामा दुखद घटना भएको थाहा पाउने बित्तिकै घटनास्थलमा गएर सबै वस्तुस्थिति हेरेको थिएँ। घटनामा अलि व्यावसायिक व्यक्तिहरू प्रयोग भएको हो कि भन्ने लागेको छ, किनकि जिउमा कुनै निलडाम छैन। टाउकोमा मात्रै प्रहार भएको छ। अब टाउकोमा धारिलो हतियार प्रयोग गरेको जस्तो देखिन्न। मैले डाक्टरलाई पनि सोधेँ, उहाँहरूले पनि कडा खालको केही हो कि भन्ने अनुमान गर्नुभएको छ। सबै लास घोप्टो हुनु र टाउकोमा मात्र चोट हुनुले हत्यारा व्यावसायिक हो कि भन्ने लाग्दछ। अपराधी पत्ता लगाउन प्रहरीको ठूलो जनशक्ति खटिएको छ। त्यही पनि अहिले अपराधी पत्ता नलाग्दासम्म मान्छेहरूलाई डर हुने स्थिति चाहिँ देखियो। घटना भएको 1 नम्बर वडामा मात्र होइन, सिङ्गो नगरपालिकामा त्रास छ। शान्ति सुरक्षाको हिसाबले कुरा गर्ने हो भने वडामा एउटा प्रहरी चौकी छ। घर घरमा गएर सुरक्षा दिन नसक्ने भन्ने प्रश्न पनि छ। तर मैले प्रहरी प्रशासनलाई अलि सक्रियता अपनाउन भनेको छु। मैले डीएसपी साहबसँग पनि कुरा गरिसकेको छु। अहिले अनुसन्धानका लागि थप टोली खटिएको हुनाले तत्काल स्थानीयले डराउनु पर्ने अवस्था छैन। एसपी भीम दाहालको नेतृत्वमा 2 डीएसपी पनि अनुसन्धानमा खटिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पनि खटिएको छ। त्यसो त अपराधी नसमातिन्जेल डर भइराख्छ, तर मलाई लाग्छ प्रहरीले चाँडै अपराधीलाई नियन्त्रण लिन्छ, त्यसपछि चिन्ता गर्नुपर्ने अवस्था रहँदैन। एसपी डीएसपीसँग मैले बुझ्दा चाँडै निष्कर्षमा पुर्याउँछौँ भन्नुभएको छ। उहाँहरूको कन्फिडेन्ट हेर्दा पनि चाँडै पत्ता लाग्छ जस्तो छ। अपराध सबैले गर्दैन, अपराधी पत्ता लगाउनुपर्छ। मैले स्थानीय सबै मान्छेलाई पनि भनेको छु कि स्थानीयले जति सक्रियताका साथ प्रहरीलाई सहयोग गर्यो त्यति छिटो अपराधी पत्ता लाग्छ। बरु कसैमाथि शङ्का लागेको छ र सिधै प्रहरीलाई भन्न सक्ने अवस्था छैन भने मलाई भए पनि खबर गर्नु भनेको छु। तत्काललाई नआत्तिन पनि सबै नगरवासीलाई अनुरोध गर्दछु। प्रिय दर्शक महानुभावहरू, विशेष गरेर जुन यो घटनाको प्रकृतिको विषयमा र घटना कसरी घट्न गयो र घटना प्रारम्भिक चरणमा कस्तो अवस्थामा पहिलो प्रत्यक्षदर्शीले कसरी देख्नुभयो घटनालाई, त्यो विषयमा पनि हामीले यहाँहरूको बिचमा समाचार साभार गरिसकेका छौँ। र यो समाचार भने अनलाइन खबरबाट हामीले साभार गरेका छौँ भने जो मादी नगरपालिकाको मेयर साहबको जुन मन्तव्य पनि यहाँहरूको बिचमा, भनाइ पनि यहाँहरूको बिचमा हामीले राखेका छौँ। यस्ता घटनाहरू आगामी दिनहरूमा नघटुन् र विशेष गरेर जुन घटनाको विषयमा कुरा गर्नुहुन्छ भने जुन तीव्र रूपमा अनुसन्धानकर्ताहरू विभिन्न तौरबाट खटिराख्नु भएको छ, यहाँहरूलाई एकदमै हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र नेपालको पुलिस प्रशासनलाई एउटा एसिया महादेशकै टप पुलिस प्रशासनको रूपमा पनि साँच्चीकै हामी त्यो उपाधि पनि दिइरहेका छौँ र दिँदै आइरहेका छौँ। एकदमै अनुसन्धान तीव्र रूपमा जारी रहेको छ। अनुसन्धान चाँडै निष्कर्षमा पुगोस् र जो कोही पनि अपराधीलाई चाहिँ पहिचान गरेर कानुनी कटघरामा उभ्याउन सफल होस्, यही अनुरोध र कामनासहित आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहायता र अजय अलङ्कार बिदा चाहन्छु।